अनि अब यसरी हार मानेर त भएन मित्र, कति दिनसम्म लुक्ने हो र? अनि जित हात पार्नु परेन र? हिजो जे भयो भयो, आज त्यो छोडिदियो न। अब केही नयाँ सुरुवात गर न तिमी। त्यो अतीतलाई भुलिदिन सक्दैनौ र? सक्छौ भन्ने थाहा छ त, अनि किन हार मान्छौ त? छोड, के भएको थियो, के हुन सक्छ, के हुनेछ भन्ने कुरा। अब भविष्यमा सोच न, के गर्नु पर्ला, के गर्नेछु, के गरे राम्रो होला भन्ने कुरा। तिमीलाई लाग्दैन र तिमीले हार मानेका छौ भन्ने जस्तो? मैले त देखिरहेको छु त। अनि के यही नै हो र जिन्दगीको अर्थ? आफै सोच न, तिमी कहाँ थियौ, कहाँ छौ, कहाँ हुनेछौ, त्यो तिम्रो आफ्नो निर्णय हुने छैन। अनि कसलाई सम्झाउँछौ त? अनि कसलाई गाली गर्छौ? सबै जे भयो त्यो तिम्रो निर्णय थियो। मैले त भनेको थिएँ अरू गर्नु, कसैमाथि भरोसा नगर्नु, किनकि यहाँ भरोसा तोड्ने मान्छे धेरै छन् भनेर। तर तिमीले मेरो कुरा कहिले सुनेनौ। अब मलाई अरू केही भन्नु छैन, आफै भोगेका थियो, अब आफै बुझ के हुनेछ, के हुन सक्नेछ, के हुँदैन भन्ने कुरो। मैले केही भन्नु पर्ला जस्तो मलाई लाग्दैन। हो, सम्भव थिएन या सजिलो थिएन, तर असम्भव पनि त थिएन नि। मैले भनेको थिएँ, यदि मेहनत गर्दैनौ भने तिमीले जित कसरी प्राप्त गर्छौ? कमसेकम ट्राई त गर, अनि तब त जित हुन्छ तिम्रो भनेर। तर तिमीलाई मेरो कुरा सधैँ अनसुना गर्यौ। अब मेरो केही भन्नु छैन, जहाँ जानु छ जाऊ, जे गर्नु छ गर, यो तिम्रो निर्णय हुनेछ। मैले धेरै गरिसकेँ तिम्रो लागि, योभन्दा बढी मबाट हुँदैन, अह कदापि हुँदैन। अब जान सक्छौ तिमी, जे मन लाग्छ त्यही गर्न सक्छौ तिमी। मलाई भुलिदिए हुन्छ, म अरू केही गर्न सक्दिनँ तिम्रो लागि मित्र, म अब केही गर्न सक्दिनँ।